नमस्कार, ग्लोबल टप न्युजमा यहाँलाई स्वागत छ। म सुदर्शन आचार्य। प्रधानमन्त्री सुशीला कार्कीले आज मन्त्री परिषद विस्तार गरेकी छन्। थपिएका 4 जना नयाँ मन्त्रीहरूले आज राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिएका हुन्। नयाँ मन्त्रीहरूमा श्रद्धा श्रेष्ठ, माधव चौलागाई, राजेन्द्र सिंह भण्डारी र कुमार इङ्नाम रहेका छन्। राष्ट्रपति कार्यालयका अनुसार नवनियुक्त 4 मन्त्रीहरूमध्ये श्रेष्ठलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, चौलागाईलाई वन तथा वातावरण, भण्डारीलाई श्रम, रोजगार तथा सामाजिक सुरक्षा र इङ्नामलाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी दिएको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल लगायतका विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। प्रधानमन्त्री कार्कीको सिफारिसमा राष्ट्रपतिले नियुक्त गरेका मन्त्रीहरू जेएनजीको प्रतिनिधित्व गर्नेहरू रहेको बताइएको छ। नेकपा एमालेको सचिवालय बैठक पार्टी मुख्यालय च्यासलमा बसिरहेको छ। दिउँसो 1 बजे बोलाइएको सचिवालय बैठक ढिलो गरी सुरु भएको हो। बैठकमा महाधिवेशन प्रतिनिधि मनोनित, विधान संशोधन प्रस्ताव र महाधिवेशन सञ्चालनको मोडालिटीबारे छलफल भइरहेको छ। एमाले नेताहरूका अनुसार बैठकमा केन्द्रीय कमिटी, स्थायी कमिटी र पदाधिकारीको संख्या बढाउन विधान संशोधन प्रस्ताव लगिँदैछ। तर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पक्षधरले भने विधान महाधिवेशनको निर्णय उल्ट्याउन नहुने अडान लिँदै आएका छन्। यसले सचिवालय बैठक पेचिलो बन्ने सम्भावना देखिएको पनि नेताहरूको बुझाइ छ। अझै पोखरेलले राखेको दस्तावेजमाथि छलफल नगर्ने संस्थापनको तयारीले पनि सचिवालय बैठकमा नेताहरूले चासो देखाएका छन्। त्यसैगरी बैठकमा संसदीय गतिविधि, सरकारको नीति तथा अन्य विपक्षी दलहरूको सम्बन्धबारे पनि छलफल हुन सक्ने बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले साहित्यले समाजको पथ प्रदर्शन गर्नुपर्ने बताएका छन्। पार्टी मुख्यालय च्यासलमा युगद्रुत नामक पुस्तकको विमोचन गर्दै अध्यक्ष ओलीले साहित्य खालि आत्मसन्तुष्टिका लागि मात्रै हुन नहुने बताउँदै साहित्य समाज मानव जीवनका लागि उद्देश्यमूलक अनुभूतिहरूको अभिव्यक्ति, अनुभवहरूको सङ्गालो, भावनाहरूको गहिराई, चिन्तनको उडाइमा मिसिएको हुनुपर्ने उल्लेख गरेका हुन्। कार्यक्रममा विश्वका विभिन्न क्रान्तिको प्रेरणाको स्रोत समेत साहित्य भएको ओलीले स्मरण गरेका छन्। नेपाल साहित्यको पनि उर्वर भूमि रहेको अध्यक्ष ओलीको दावी रहेको छ। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले पार्टीमा नेताको वरिपरि लाग्नेलाई मात्रै नेतृत्वका लागि योग्य ठाने परिपाटीको अन्त्य गर्न चाहेको बताएका छन्। 11औं महाधिवेशनमा ईश्वर पोखरेल समूहका नेता पाण्डेले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै नेताको वरिपरि लाग्नेहरूलाई मात्रै नेतृत्वमा ल्याउने परिपाटीको अन्त्य गर्न आफूहरूले महाधिवेशनमा छुट्टै समूह बनाएर उम्मेदवारी दिने अवस्था आएको उल्लेख गरेका हुन्। उपाध्यक्ष पाण्डेले नेता कार्यकर्ता आफैले मूल्याङ्कन गरेर नेतृत्व छान्ने परिपाटी बसाल्न र पार्टीलाई सामूहिक ढङ्गले अघि बढाउन महाधिवेशनले नयाँ नेतृत्व छान्नुपर्ने तर्क समेत गरेका छन्। पार्टीलाई कसैले हल्लाउन नसक्ने गरी अघि बढाउन पनि महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नुपर्ने उनको जिकिर रहेको छ। साथै उपाध्यक्ष पाण्डेले अध्यक्ष ओलीले दुई कार्यकाल मात्रै अध्यक्ष रहने गरी आफूले बनाएको विधान फेरि संशोधन गरेको भन्दै आपत्ति समेत जनाएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले नेपाली राजनीतिमा अब युवाहरूको दबदबा कायम हुने दावी गरेका छन्। शुक्रबार राष्ट्रिय युवा परिषदले आयोजना गरेको सामाजिक जवाबदेहिता, मिडिया र युवा संवाद विषयक कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजनीतिमा युवाहरूको उपस्थितिलाई कसैले रोकेर नरोकिने बताएका हुन्। राजनीतिलाई नीतिहरूको राजा मान्ने हो भने समावेशिता, 33% महिला प्रतिनिधित्व कायम र युवाहरूको उपस्थिति अनिवार्य रहेको उनको तर्क छ। साथै उनले राजनीतिक दलहरूलाई युवाहरूलाई राजनीतिक नेतृत्वमा ल्याउनका लागि तयार नभई सुखै नरहेको जिकिर समेत गरेका छन्। घाटमा जाने बेलासम्म पनि आफै नेता बन्ने, आफै प्रमुख बन्ने, आफै प्रधानमन्त्री बन्ने, आफै अध्यक्ष बन्ने गरेको मन्त्री खरेलको टिप्पणी छ। साथै मन्त्री खरेलले नेपालको वर्तमान स्थितिले युवा राजनीति र नेतृत्वमा ज्वजल्यमान उज्यालो ल्याउने समेत उल्लेख गरेका छन्। स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण र भयरहित निर्वाचन सुनिश्चितताको माग गर्दै जेएनजी अभियन्ताहरूले निर्वाचन आयोगका पदाधिकारीहरूलाई ध्यान आकर्षण गराएका छन्। शुक्रबार उनीहरूले निर्वाचनमा विदेशमा रहेका 20 लाख बढी नेपालीहरूको मतदानको ग्यारेन्टी सरकारले गर्नुपर्ने माग राखेका हुन्। जेएनजी अभियन्ता श्री शाहीले एउटा राजनीतिक दलले प्राप्त गर्ने मतभन्दा बढी नेपालीहरू विदेशमा रहेको र उनीहरूले मताधिकारको प्रयोग गर्न पाउनुपर्ने माग आफूहरूले राखेको जानकारी दिएका छन्। आम नागरिकको लडाईँ हरेक नागरिकको मताधिकार सुनिश्चित हुनुपर्ने उनको भनाइ छ। त्यस्तै जेएनजी अभियन्ता प्रकृति ढकालले नेपाली अट्ने नेपाल ठूलो रहेको बताउँदै मत दिन पाउने अधिकारबाट वञ्चित नगराइदिन आग्रह गरेको बताएकी छन्। स्रोत साधनको समस्या देखाएर सधैँ पन्छिन नमिल्ने समेत उनको तर्क रहेको छ। विदेशमा रहेका नेपालीहरूको मताधिकार सुनिश्चित गर्न नसके सडकमा आन्दोलन गर्ने चेतावनी समेत ढकालले दिएकी छन्। संसारमा 115वटा भन्दा बढी देशले विदेशमा रहेका आफ्ना नागरिकहरूको मताधिकारको सुनिश्चित गरिसकेको दावी गर्दै नेपालले गर्न नसक्ने भन्ने नहुने समेत उनको भनाइरहेको छ। शुक्रबार एकै दिन सुनको मूल्य उच्च दरले वृद्धि भएको छ। नेपाल सुनचाँदी रत्न तथा आभूषण व्यवसायी महासंघका अनुसार शुक्रबार प्रति तोला 3500 रुपियाँले सुनको मूल्य बढेको हो। बिहिबार 2,53,100 रुपियाँ प्रति तोला रहेको सुन शुक्रबार बढेर 2,56,600 रुपियाँ कायम भएको छ। चाँदीको मूल्यमा पनि उच्च वृद्धि भएको छ। चाँदी प्रति तोला 100 रुपियाँले बढेको छ। बिहिबार 3,805 रुपियाँ रहेको चाँदी शुक्रबार 3,905 रुपियाँ पुगेको छ। सन् 2026 को फेब्रुअरी 12 मा बंगलादेशको निर्वाचन आयोगले देशको 13औं राष्ट्रिय संसदीय निर्वाचन र जनमत संग्रह हुने घोषणा गरेको छ। देशका प्रमुख निर्वाचन आयुक्त एमएम नासिर उद्दिनले गएराति पूर्व रेकर्ड गरिएको टेलिभिजन सम्बोधनमा यो घोषणा गरेका हुन्। उनले डिसेम्बर 29 तारिकसम्ममा मनोनयन दर्ता गर्नुपर्ने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्, जुन डिसेम्बर 30 देखि जनवरी 4 सम्म जाँच गरिनेछ। चुनाव आयोगले गएको महिना 12 करोड 70 लाख भन्दा धेरै मतदाता दर्ता भएको बताएको थियो। मुख्य सल्लाहकार मोहम्मद युनिसले अस्ति बुधबार 13औं राष्ट्रिय चुनावलाई गएको वर्ष जुलाईमा भएको जनविद्रोहपछि नयाँ बंगलादेश निर्माण गर्ने ऐतिहासिक अवसरको रूपमा समेत वर्णन गरेका छन्। यसलाई निष्पक्ष र विश्वसनीय तरिकाले सञ्चालन गर्नुपर्नेमा समेत उनको जोड रहेको थियो। बंगलादेशको संसद 350 सदस्य मिलेर बनेको एक सदनात्मक व्यवस्थापिका हो। यसको संरचना दुई वर्गमा विभाजित छ। प्रत्यक्ष मतदानबाट निर्वाचित 300 सदस्यहरू र महिलाहरूका लागि आरक्षित 50 सदस्यहरू रहेका छन्। आम चुनाव बाहेक बंगलादेशले आफ्नो राज्य सुधार प्रस्तावहरूमा समेत राष्ट्रिय जनमत संग्रह गर्ने तयारी गरेको छ। नेपाल प्रिमियर लिग एनपीएल को फाइनलमा भोलि लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्स खेल्दैछन्। दिउँसो 3:30 बजे सुरु हुने खेलमा दुवै टोली लक्ष्य उपाधि उचाल्नेमा हुनेछ। पहिलो सिजनमा उपविजेतामा सीमित रहेको सुदूरपश्चिम यसपालि उपाधि उचाल्ने दाउमा छ। यता लुम्बिनी लायन्स पनि पहिलो क्वालिफायरमा काठमाडौँ गोर्खाज र हिजो सम्पन्न दोस्रो क्वालिफायरमा विराटनगर किङ्सलाई 40 रनले पराजित गरेर उपाधि भिडन्तको स्थान पक्का गरेको हो। गत सिजनमा लिग चरणबाटै बाहिरिएको लुम्बिनीले यो सिजनमा उपाधि उचाल्ने दाउमा रहेको छ। नेपाली राष्ट्रिय टिमका कप्तान रोहित पौडेलको लुम्बिनी र उपकप्तान दिपेन्द्र सिंह एरीको सुदूरपश्चिम बीचको खेल निकै रोचक हुने अपेक्षा गरिएको छ। एनपीएलमा विजेताले 1 करोड 10 लाख, उपविजेताले 51 लाख, तेस्रोले 25 लाख, चौथोले 15 लाख पाउनेछन्। नेपाल क्रिकेट संघको आयोजनामा मक्सिर 1 गतेदेखि सुरु एनपीएल सिजन 2 मा 8 टोलीले प्रतिस्पर्धा गरेका थिए। हवस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई पनि फेसबुक र युट्युबमा हेर्दै रहनुहोला। नमस्कार।